हेलो साथीहरू, नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज वैशाख 1 गते नयाँ वर्षको दिन मेरो सम्पूर्ण सब्सक्राइबरहरू, वेल विशरहरू र शुभचिन्तकहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई है त। र आज ढिलो उठाइ भयो, हिजो ढिलो सुताइ भयो, आज ढिलो उठाइ भयो, सबैलाई थाहा भइहाल्छ। हिजो न्यु इयर थियो, ढिलो सुताइ, आज ढिलो उठाइ। र ढिलो उठाइ हुँदा हुँदा पनि टक्कसँगले सबै घरहरू सरसफाइ गरी चट्टसँगले यहाँनिर फ्रेस हुन आँटेको छु होइन। र आज फुलहरूमा पानी सानी हाल्दा, घरहरू सफा गर्दा यो पार्ट चाहिँ सफा गर्नु पाएन। आमामामा जुत्तै जुत्ता, यो चाहिँ नदेखाउँ होला, अति नै जुत्ता छ कि यहाँनिर। सो फुलहरू चाहिँ गोडमेल गरेर पानी सानी हालिसकेको छु। र आज वैशाख 1 गते हाम्रो प्लान के छ त भन्दाखेरि सुषमाले भित्र किचनमा रेडी गर्दैछ। यता दिपिन र रोजल पनि ट्याक्क लगाएर आइसकेको छ है। So happy new year Dipin. Okay, thank you. र यता सुषमाले चाहिँ रेडी गर्दैछ है ट्याक्कसँगले आज मासु सासु ल्याएर अनि त्यसपछि चाहिँ म्यारिनेट गरेर टक्क जङ्गलमा लगेर चाहिँ हामी टक्क बार्बिक्यू गर्न आँटिरहेको छौँ। सो अब यहाँ सबै सुषमाले रेडी गर्दैछ। 10:30 बजिसकेको छ, अति नै ढिलो भइसकेको छ। अब मैले चाहिँ टक्कसँगले फ्रेस हुनु बाँकी छ र फ्रेस भएर चाहिँ हामी चट्ट लगाएर जानुपर्छ। So catch you guys after some time. So alright साथीहरू, we are all set to go. यता बाइक पनि स्टार्ट भइसकेको छ है र अब हामी बाइकमा धोक्दै जाउँला। So catch you in moto vlog.
So alright साथीहरू, welcome back to moto vlog है। र यतिखेर हामी निस्किसकेको छौँ। It's exactly 12:17 होइन। अनि रोजल र चाहिँ 12:03मा निक्लिसकेको थियो घरबाट। अब उनीहरू गएर चाहिँ त्यहाँनिर अब बार्बिक्यू गर्नुको लागि चाहिँ दाउराहरू खोज्दै गर्छ है। सायद उनीहरू पुग्न आँटिसक्यो होला है। अब हामी पनि लगभग 5 देखि 10 मिनटमा पुगिहाल्छौँ, किनभने अब अलिकति एक दुईवटा सामान किन्नु बाँकी नै छ। त्यहाँ अगाडि एउटा डिपार्टमेन्टल स्टोरमा गएर चाहिँ एक दुईवटा सामान किनेर हामी डाइरेक्टली पिकेट ट्रेलतिर लाग्दैछौँ है त गाइस। सो हामी जानु आँटेको भनेको चाहिँ यस सालबारी पिकेट ट्रेल। सो हाम्रो जम्पिङ पोइन्टकै साइडमा हाम्रो रेगुलर बार्बिक्यू गर्ने ठाउँमा जाँदैछौँ। So we are going to have much fun today है। अब बबाल रमाइलो गर्नेवाला छौँ आज है। र आजको न्यु इयर फेरि पनि सम्पूर्ण मेरो सब्सक्राइबर, भ्युवर्स र वेल विशर्सहरूलाई ह्याप्पी न्यु इयर 2082 भन्न चाहन्छु। र अहिले यतिखेर हामीसँग रोनाल्ड छैन है। रोनाल्ड आज मिसिङ छ, किन भन्दाखेरि रोनाल्डको चाहिँ हिजो सिलगढीमा प्रोग्राम थियो नि त। सो न्यु इयरको प्रोग्राम थियो। यहाँ होइन, अलिकति अगाडि पाउँछ, यहाँबाट बोकेर लानु अलिकति अप्ठ्यारो पर्छ नि त। सो अब रोनाल्डको चाहिँ अब प्रोग्राम भएकोले गर्दाखेरि चाहिँ नि ऊ सिलगढीमा बस्यो हिजो है। न्यु इयरको प्रोग्राम 12-1 बजीसम्म भइ नै हाल्छ। सो हिजो फर्किनु भ्याएन र स्टिल ऊ फर्केको छैन। फर्केको भए चाहिँ सबै फ्यामिली मजाले आज पिकनिकमा न्यु इयरमा रमाइलो गर्नुहुन्थ्यो भने ऊ स्टिल आएको छैन। सो बिचमा आएछ भने चाहिँ उसलाई कल गरेर बोलाउनु पर्छ होइन। यहाँ घोच्यो यार, मेरो टी सर्ट च्यातिन्छ नि त, मेरो टी सर्ट च्यातिन्छ। कुरा अघिदेखि त घोचेको घोचेकै छ, फेरि टी सर्ट च्यात्यो भने त अति हुन्छ नि त नि। ट्याक्क लगाएर सो हामी जाँदैछौँ रमाइलो गर्नुको लागि है। आज दिनभरि जङ्गलमा बसेर बार्बिक्यू गरेर बस्दा रमाइलो गर्नेवाला छौँ। अनि र रोजल चाहिँ अब स्विमिङ खेल्नुपर्छ है। त्यहाँनिर सानो खोला छ भनेर चाहिँ उनीहरूले पुरा स्विमिङको मुडमा गइरहेको छ। लेट्स चाहिँ सो म सबै कभरेज गर्ने कोसिस गर्नेछु। हजुरहरू अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला होइन। सो स्टे ट्युन है। यहाँ अगाडि गएर एउटा डिपार्टमेन्टल, यहाँको एउटा डिपार्टमेन्टल बन्द छ ला, त्यहाँको पनि बन्द भयो भने चाहिँ अति बोर हुन्छ, फेरि फर्केर आउनु पर्ने स्थिति हुन्छ हाम्रो। यो टेम्पोहरूसँग चाहिँ लास्टै गिदी लाग्छ क्या, यो लास्टै गिदी हो टेम्पो, लास्टै गिदी, न अगाडि न पछाडि यस्तो पटारिदिन्छ नि टेम्पोहरूले, दिमाग खराब पारिदिन्छ क्या। यहाँ मैले भनेको चाहिँ अगाडिपट्टि के, अगाडिपट्टि जाउँ न, यहाँबाट खाल्टाङ खुल्टुङमा किन बोकेर जानु भनेर नि। यो गाडीहरू यता बाटो छ, बाटोतिर जाँदैन क्या, धुलो धुलोतिर गएर उडाइदिन्छ, लास्टै गिदी लाग्छ क्या ऊ। अब अघि यता धुलो थियो यता आयो, अब उता धुलो छ उतै जाँदैछ, कस्तो धुलो उडाइदिन्छ नि फेरि, लास्टै एलर्जी लाग्छ क्या धुलोको चाहिँ फेरि। अनि हाम्रो अहिलेको बाटोघाटोहरू यस्तै छ, जताततै बाटो भत्काएको छ है। यो बाटो बनाउनु थालेको कति महिना भइसक्यो, स्टिल साइड साइडको नाली चाहिँ बल्ल सकिएछ होइन। अब मास्क नलाइ आएको कस्तो तनाव भयो त अब यो धुलोले क्या।
यस्तो गिरी बनाइदिन्छ नि त हाम्रो गाडीहरूले नि फेरि। अलिक बिस्तारै कुदाइदिउँ, खाल्डा खुल्डी पछाडिको मान्छेहरूलाई असर पर्छ भन्ने त उनीहरूलाई त त्यो केही छैन क्या, मनमै छैन। अर्को आयो फेरि, अर्को हिरो आयो, हिरो पट्टर र बुटर गर्दै आउँछ। यो सुस मेरो टी सर्ट च्यातिको हेर त दुलो पऱ्यो कि के हो त्यो यस्तो साह्रो चुचो न चुचो। ला यार दुलो बनाइदियो क्या हौ, घोचेको घोचेको छ त्यो सेकुवा पोल्ने उसले होइन। सेट मैले मास्क पनि नलगाएको, फेरि कस्तो धुलो उडाउँदै गयो क्या। अर्को आइदियो फेरि साला छ्या। कस्तो बिजी भएको यो बाटो, अरू बेला त यस्तो आउँदैन त्यो त गाडीहरू। फर्स्टै तनाव लाग्छ क्या यो धुलो उड्यो भने। अब आज न्यु इयर भएर होला होइन, यो बाटो त बिजी हुने भइरहेको, सबै सालबारी पार्कतिर घुम्न जाने फर्किने त्यही क्रम जारी हुन्छ। सो हामी यो राइट साइडबाट जान्छौँ होइन, अनि अलिकति अगाडि यहाँनिर मेरो एक दुईवटा सामान किन्नु पनि बाँकी छ है। सो यहाँ डिपार्टमेन्टल स्टोरमा लिइहालौँ। अब तलबाट ल्याएको भए चाहिँ 2 रुपियाँ 5 रुपियाँ सस्तो पर्थ्यो होला, तर अब यहाँनिर 2 रुपियाँ 5 रुपियाँ महँगो भए पनि ट्याक्क लगाएर अब बोक्नु चाहिँ सजिलो हुनेछ होइन। सुषमासँग चाहिँ फेरि हो अब के हो, भऱ्याङ दिनुपर्छ कि क्या ए ल। सो यसरी बोरा सोरा बोकेर, झोला कुम्लो कुटुम्लो बोकेर रोजलहरूले दिपिनहरूले एउटा एउटा बोकेर गएको छ होइन। सो अब ट्याक्क लगाएर अब हामी यहाँनिर के के लिनुपर्ने लिइहालौँ। सलर साथीहरू हामी यहाँनिर डिपार्टमेन्टलभित्र पनि छिरिसकेको छौँ। अनि त्यसपछि अब हामीले लिनुपर्ने हो यस्तै कोल्ड ड्रिङ्क्सहरू हो है। ट्याक्क लगाएर यहाँ हामीले खोजेको सामान यहाँ छैन, यहाँनिर छ है, यहाँनिर छ है।
गोर्खा कुन लाने त? गोर्खा
सलर साथीहरू हामीले खोजेको सामान चाहिँ यहाँ नपाइसकेपछि अब फेरि धुलो भाइ पाएन होला, हामी गयौँ ल। सो धुलो खाएर फेरि उता जानु चाहिँ मेरो आँट आएन होइन। सो अब म सालबारी चोकमा गएर लिएर आउँछु है। अब यहाँनिर हामीले अलिकति कोल्ड ड्रिङ्क्सहरू लिनुपर्ने थियो, आफूले खोजेको जस्तो नपाएपछि
यहाँबाट चिप्सहरू चाहिँ अलिक एक दुईवटा लान्छु।
चिप्सहरू चाहिँ ल्याउन पऱ्यो। सो चिप्स लिएर जाउँ, म सालबारी चोकमै गएर चाहिँ अनि अरू ड्रिङ्क्सहरू चाहिँ लिएर आउँछु है त। सो अलरेडी साथीहरू यो घाम र धुलोले गर्दाखेरि कहीँ जानु केही गर्नु मन लागेन। सो यहाँ जे पाए हामीले चाहिँ त्यही लियौँ होइन। सो ट्याक्क लगाएर यहाँनिर कोकसोकहरू यताउतिहरू लिँदैछौँ होइन। अरू सुषमाले चिप्सहरू लिइसक्यो चिप्सहरू
अँ त्यो चिप्स ल्याऊ दुईवटा।
ल।
खड्डु छैन है भाइ, खड्डु
सो ट्याक्क चिप्सहरू कोकहरू अनि यसो कोल्ड ड्रिङ्क्सहरू लियौँ होइन। सो अब चाहिँ हामी डाइरेक्ट हाम्रो डेस्टिनेसन पिकनिक स्पटमा पुग्छौँ होइन। कहीँ जानु मन लागेन, हेर्नु नि यहाँनिर कम्ती धुलो उडिरहेछ छैन, घाम टन्टलापुर लागिरहेछ आज। सो यहाँनिर जे पाउँछ जे पायो त्यही नै हामीले बोक्यौँ। अब किनभने अब रोजलहरू पनि गइसकेको छ, उनीहरूले वेट गरिरहेको धेरै बेर भइसक्यो। अब हामी चाहिँ डाइरेक्ट गएर मासु पोल्नु थाल्नुपर्छ। अब डाइरेक्ट जङ्गलमा गएर भेट्ने है त साथीहरू। सो अलरेडी साथीहरू हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ र रोजल र तिपिनले चाहिँ दाउरा खोजिसक्यो होला भनेको त यिनीहरूले दाउरा नखोजिकन बसिरहेको रहेछ है।
चिप्सहरू ल्याइदिएछु तिमीलाई।
त्यहाँनिर यिनीहरूलाई अलिकति सानो प्रब्लम पऱ्यो जस्तो लाग्यो। अनि त्यसपछि यिनीहरू चाहिँ अहिले ट्याक्क लाएर दाउरा लिनु गइरहेछ है। कति रुपियाँ बोकेर दाउरा किन्नु गइरहेछ थाहा छैन, दाउरा पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन है। ल ट्याक्क लाएर कुनै एउटा घरमा गएर दाउरा लिएर आउँदैछ यिनीहरू है। सो त्यतिन्जेलसम्म चाहिँ हामी यहाँनिर टक्कसँगले चुला सुला बनाउने होइन, अनि यहाँ ओछ्याउने कामहरू गर्दै गर्छौँ।
रिक्वेस्ट गरेर माग्नु।
सो पहिला चाहिँ त्यहाँनिर हामीले चुला बनाएको थियौँ, त्यो चुला चाहिँ सबै भत्किसकेको रहेछ पानी परेर। अब हामी यहाँनिर नयाँ एउटा चुला बनाउँदैछौँ आज। सो अलराइट, सो यतिखेर चाहिँ सुनसान सुनसान देखिन्छ है। अब एकछिनमा, अब यतिखेर भनेको चाहिँ 12:48 भइरहेछ। अब एकछिनमा चाहिँ यहाँनिर छ्याप्पै मान्छे हुन्छ आज, कम्तीमा पनि यहाँनिर 8-10वटा ग्रुप चाहिँ हुन्छ भन्ने मेरो आकलन छ होइन।
यहाँ सुन्नु त, तपाईँले अस्ति एस्ट्रे भन्नुहुँदै थियो नि, यस्तो बनाउनु खोजेको क्या यहाँ काटेर।
यहाँ म भ्लगमा छु, तिमी के के भन्छौ यार।
अनि के भन्नु, तपाईँले खोजेको कुरा त हो नि यो एस्ट्रे क्या, एस्ट्रे बनाउन यहाँ काट्यो भने एस्ट्रे भइहाल्यो नि।
सुषमाले एस्ट्रे बनाउने रे है। अब एस्ट्रे चाहिँ ट्याक्क लाएर यो चाहिँ ढुङ्ग्रो बनाउँदा हुन्छ कि क्या हो? ए यहाँ मुनि काट्नु पर्यो, यहाँ मुनि काट्यो भने चाहिँ हुन्छ अरे होइन। सो अलराइट, अब यसलाई केही अलिकति क्रिएटिभ आइडिया ल्याएर केही बनाउनु पर्छ होला होइन। सो ट्याक्क लाएर यसलाई यहाँ साइडमा राखौँ। अहिले भएन भने यसैलाई नै पोलेर चाहिँ बार्बिक्यू गर्नुपर्छ, यसलाई बालेर बार्बिक्यू गर्नुपर्छ।
के हो यो, यहाँ काट्यो भने त यहाँ सोधे पो हुन्छ त।
यहाँ काट्यो भने सोते सोते आगो फुक्ने।
के हो? सोते। सो पहिला चाहिँ हामी आगो फुक्नेलाई ढुङ्ग्रो भन्थ्यौँ, अब उसले चाहिँ सोते भन्दैछ। अब तपाईँहरूले के भन्नुहुन्छ थाहा छैन होइन। सो अब भनेको चाहिँ हामी जस्ट आइपुगेर रोजल र दिपिन चाहिँ त्यहाँ दाउरा लिनु गइसकेको छ है। अब हामी चाहिँ टक्कसँगले यहाँनिर टक्क यहाँ खाल्डा खुल्डुक छ, त्यहाँ सम्म ठाउँ छ, त्यहाँ अलिकति टाढो भयो बस्नुलाई। अब यहाँ वरिपरि भनेपछि त्यहाँ आगो बालेपछि कहाँ बस्नु? यहाँ बस्दाखेरि फेरि धुवाले बिजोग हुन्छ है।
यहाँ बस्नु हुँदैन ड्याडी, धुवाले हुँदैन कि।
त्यहाँनिर खाल्डाखुल्डी छ यहाँ।
यहाँ बस्दा हुन्छ हौ। यहाँ
सो हामी यहाँ बस्ने भयौँ है त। ल ल ट्याक्क लाएर रोजलले दाउरा बोकेर आएको छ ट्याक्क। ल अब हामी चाहिँ यहाँनिर बार्बिक्यू गर्नुपर्छ। कति रुपियाँमा किनेर ल्यायो?
जिरो।
ए फ्रीमा ल्याएको? ल ठिक छ, यहाँ होइन उता उता चुलामा।
यो बोकेर लिएर आउनु ल।
ल ओके छ। ल
त्यो अलिक अङ्कल खै?
अघिको अङ्कल गइसक्यो, अलिकति ल्याङ गरेछ होइन अघिको अङ्कलले, ठिकै छ। केटाकेटी एक्लै देखेपछि चाहिँ ल्याङ ल्याङ गर्नु थालिहाल्दो रहेछ मान्छेहरूले पनि।
हामी पनि रुटली परेर चुपाएर बसेको।
हैट, मान्छेसँग रुडली बोल्नु हुँदैन नि।
कसरी बोल्दैछ, मुख पनि छाड्दैछ।
ठिकै छ, अब गइहाल्यो। सो अलराइट साथीहरू, हाम्रो साउन्ड सिस्टम पनि फिट भइसकेको अवस्था छ। सानो टाइनी साउन्ड सिस्टम है। यता सुषमाले चाहिँ ट्याक्क लाएर आगो पनि बालिसकेको छ र रोजल र दिपिन चाहिँ अलरेडी त्यहाँ स्विमिङ गर्नु गइसकेको छ खोलातिर। ट्याक्क सानो खोला बगिरहेछ साइडमा है। सो पर पर चाहिँ टक्क सो 8-10 जना केटाहरू चाहिँ मस्तसँगले रमाइलो गरिरहेछ त्यता पनि है। सो यता हाम्रो चाहिँ बार्बिक्यूको लागि आगो बलिसकेको अवस्था छ। पहिला मासुहरू निकालेको भए हुन्थ्यो नि,
आगो कोइला हुँदै गर्नु पऱ्यो नि त।
कोइला हुनु पर्यो। सो राइट, यो पानी के को लागि हो?
हात धुनु
हात धुनुलाई। ल ठिक छ। सो अब चाहिँ अलिअलि भोक भोक लाग्नु पनि थालिसकेको छ। ट्याक्क लाएर अब चाहिँ
भोक लागेन, तरकारी खाँदै गर्दा हुन्छ त।
अचार तरकारी खाउँला नि अहिले, पहिला अलिअलि मासु पनि बन्दै गरोस् न। सो हाम्रो यो चिसोहरू चाहिँ खोलाभित्र डुबाइदियो भने अलिक चिसो भइरहन्थ्यो कि,
बाबुहरूलाई भनेको हुन्छ त।
त्यही त म लगिदिन्छु ल। सो अलराइट, हामीले नेचुरल फ्रिजमा चिसो बनाउनु राखिसकेको छौँ खोलाभित्र। उता रोजलले त्यहाँनिर आछि बाबु के गरेको यार, सबै मलाई भिजाइदियो त यार। सो यता हामीले बियर हालेको छौँ, उता कोक हालेको छौँ है। ल यति भए पनि हल्का चिसो भइरहन्छ। ल तिमीहरू यहाँ स्विमिङ पनि खेल्नु अनि यसको यसो विचार पनि गर्नु ल। फेरि भरे हराइदियो भने त अनि जङ्गलमा फेरि कहाँ खोज्नु जानु अर्को। कहाँ लुगा फेर्नु गएको? ल अनि यहाँ सबसे टेन्सन भनेको चाहिँ यस्तो छ क्या, सिसाहरू फुटाइदिन्छ ट्याक्क लाएर होइन। केटाकेटी खाली खुट्टा छ, हामी पनि चप्पलमा छौँ आज। अनि ट्याक्क यो सिसाभित्र ए के अरे पत्ताभित्र सिसाले खुट्टा काटिदियो भने त अड्डी हुन्छ नि त। सो यता दुईवटा साइकल छ हामीसँग आज, हामी चाहिँ बाइकमा आएको। अलराइट साथीहरू, अब ट्याक्क हाम्रो चिकन आगोमाथि परिसकेको छ। अनि सबैले चिकन खान्छ भने चाहिँ अब मलाई चिकन चल्दैन, मेरो लागि चाहिँ बफ छ यता है।
यो बफ हो, यो
ए त्यो चाहिँ बफ हो, कति लामो लामो मासु बफको।
काट्नुपर्छ नि अब यो मजाले।
ल अलराइट, यो चाहिँ चिकन हो। सो अलराइट, यो चाहिँ चिकन रहेछ। यता चाहिँ हाम्रो बफ छ है। बफ अलिकति पाक्नु टाइम लाग्छ भनेर सुरुमा हालेको होला सुषमाले। मन परेको मायासँग माया मिसाउने।
त्यहाँ त्यो
सिक्स प्याक। छे
कोक खान बस र जाउँ। कोक खान बस।
खानु त बियर खाँदै गर्दा हुन्छ अचार
कोकहरू निकाल न, कोकहरू खाँदै गरौँ यार। अब आगो बलेपछि त यसो रन्क्यो पनि यार, गर्मी गर्मी भयो।
जाउँ न, जाउँ न। रोजल, कोक एउटा बियर एउटा।
कोक पनि ल्याऊ,
साइकल चाहिँ किन लगेको तल?
उयो पानीले गिलास पखाल्दा हुन्छ।
पर्दैन पखाल्नु।
सो राइट, यस्तो तरिकाले हाम्रो न्यु इयर मनाउँदैछौँ ट्याक लाएर। आम्मामा, दिपिनले पो खोलिदिरहेको छ आज यो त।
अब गाइज हेर्नु, अब म के गर्छु।
छोड्दो छोड्दो दिपिन, म राख्छु, तिमीहरू कोकतिर ध्यान दिनु। सो अलराइट साथीहरू, अब हाम्रो पिकनिकको कोल्ड ड्रिङ्क्स पनि खोलिसकेको छ। अब हामी चाहिँ चट्ट गर्मीमा कोल्ड ड्रिङ्क्स इन्जोय गर्दैछौँ है त। यो सुषमा ट्याक्क लाएर चाहिँ त्यहाँनिर सेकुवाहरू बनाउँदैछ है। सो अब ट्याक्क अब स्ट्यान्डमा राखेर अब हामी ट्याक्क स्टिलको ग्लासमा आज के किन्ने भनेर आइयो, के किन्यो?
म त अगाडि गएँ यही घर
मासु खानुपर्छ नि।
कहाँ राख्नुभयो हाम्रो?
ए कहाँ लानुभएको भन्दा बियर तान्छ यार।
कोक सम्झ्यो होला उसले हाम्रो।
चेस, ह्याप्पी न्यु इयर सबैजनालाई। आज स्टिलको ग्लासमा बियर खाइँदैछ।
यो
अर्को चम्ची पनि।
ल हाम्रो स्न्याक्सहरू चाहिँ ट्याक्क यो किसिमको छ है। मेन कोर्स हाम्रो चाहिँ यता सेकुवा पाक्दैछ।
यहाँ राख।
आज कस्तो बिर्सिने हरे मकै फुटेर खानु, पोलेर खानु।
हरियो मकै पोलेर खाने विचार आएछ सुषमालाई। यता डढ्यो नि त फेरि। त्यो गाना चाहिँ बन्द गरिदिउँ होला नि, त्यो गाना भयो भने त कपिराइट लाग्ने टेन्सन हुन्छ कि। सो रमाइलो भइरहेछ।
एकदम
ओके ल, आज नयाँ वर्ष है, नयाँ सुरुवात, यो किसिमले रमाइलो गरिरहेछौँ आज हामीले। ट्याक्क लाएर है, चट्ट लाएर बसौँ। अब अलिकति चट्ट चाखौँ है अचार सचार।
पकाएर खाने त होइन, मान्छे त अर्कै खानु चाहिँ आयो। यिनीहरूलाई एउटा एउटा विङ्स खुवाइदियो भने अगाइहाल्छ। चटनी त अहिले दिन्छ नि त।
बिचरा राख्यो फेरि।
खाउ खाउ, त्यो ओसिन्छ पहिला, त्यो अरू त्यो चिप्सहरू त अहिले खाँदा नि हुन्छ।
मलाई त मुरै मन पर्दैन, बरु चिउरै मनपर्छ।
खानु न चिउरा लगाइदिन्छु र।
भयो माथि
सेन्ट त मिठो आयो त है, एक्कासी सेन्ट आयो।
एक्कासी आयो त मलाई
अनि यहाँ भर्खर बल्ल आएको यो रहेछ। अनि
पनि भयो।
कस्तो भयो भने खाउ त्यो बिग्रियो।
भयो माथि
राखिदिइराख्नु बरु, हामी एकछिनमा आउँछौँ।
के के त्यो पहिला नास्ता चाहिँ खाउ न, यो मासु पाक्ने बेला हुन आँट्यो।
उयो
अब मासु सासु खाएर एक लट खाएर जाऊ न। अनि
एकलट खाने अनि फाल्ने,
अनि पतार आउनु
फेरि मासु चिसो भयो भने मिठो हुँदैन क्या।
ल बस बस एकछिन।
बस्नु न आरामले खाऊ। कोक खोइ,
कोक नै अहिले।
अब रागो त पाक्नु आँटेको
राँगाको मासु कसरी केजी छ अहिले?
550 600
सबैभन्दा महँगो त खसी नै।
सबभन्दा महँगो 600।
खसी भन्दा नि माछा पाउँदो रहेछ अहिले त महँगो।
तिम्रो साइकल तलै थियो।
लिएर आऊ। ए धुँदा हुन्थ्यो नि तर स्याम्पू केही छैन,
ए स्याम्पू लिएर आउनु आउनु।
अँ ल्याइन त,
पसलै टाढा छ,
स्याम्पू किन चाहियो र?
घोट्ने पनि केही छैन। र कपडा छैन नि हामीसित, कपडा छैन नि।
अँ ल्याएन भयो बिर्सेँ।
अब हातैले धुम त।
अब खाएर गर न एकछिन,
भएन पाकोस् न मजाले।
खिच्नु त कति मन लाग्छ तर भिडियो लामो हुन्छ र पो त।
एउटा मिस्टेक गरेँ।
ल साथीहरू, अहिले एकछिनमा भेट्दै गर्नुपर्छ है। अब खिचेको खिचेको गऱ्यो भने भिडियो लामो हुन्छ होइन। सो अलराइट, हाम्रो बफको फर्स्ट लट तयार भइसकेको अवस्था छ। अब यो चक्कुले पिस पिस पारिदेऊ न च्याते मस्तसँगले। भित्रसम्म पाएको छ? भित्र त अलिक काँचो काँचै छ है क्या। अघि सानो सानो पिस पार्नु पर्थ्यो,
के को काँचो काँचो हुन्छ, काँचो काँचो खाइदिने त।
काँचो काँचो त मजा आउँदैन नि त नि, पेट दुख्यो भने त लास्टमा। केटाहरू त अनि के हो भने हबको साउन्ड ट्याँ टु पार्दैछ।
अन्त ड्याडी तपाईँ
अब भरे स्टोन पनि हेर्नुपर्छ ट्याक्क लाएर खाइपिई गरेर अन्तिममा है।
त्यही प्लेट तान्नु न,
के चिज
यो त्यही प्लेटमा हालिदिन्छु।
यहीँ हालिदिने?
अँ
अचारसँग चोकेर खाइदिउँ न।
यो अचार कस्तो भयो चाख्नु ल।
यो त हेर्दै बबाल छ अनि अदुवाको, टमाटरको, लसुनको पेस्ट। ल साथीहरू, आज पिकनिकको सेकुवा मजाले चाखिदिउँ है त एकचोटि।
ल आऊ है।
यो किसिमको छ ट्याक्क लाएर है। अब यसलाई मैले खानुपर्ने हुन्छ।
अँ कस्तो राम्रो बस्यो। बस्नु।
सेन्ट त बबाल आयो त हौ।
मिठो भएछ।
सानो पिसले त पुगेन त मलाई, अलिक ठुलो पिस खानु मन लाग्यो।
बाबुहरू आउन।
सो चेस,
साइकलसित भएन बढी।
यो हड्डी चाहिँ खाँदैन यिनीहरूले।
ल छिटो छिटो।
कस्तो दामी भएको छ खानु त रेडी।
के हो
यो खानु न यस्तो चोबेर, यहीबाट लिनु।
पख, यहाँ अचारमा हालिदियो।
दामी।
आफ्नो त मुखैभरि छ है।
यो खाएर जानुपर्छ अब स्विमिङ पुल।
किन बोलाउनु भएको?
Mind blowing. कति दिएको खाऊ न, केटाकेटीलाई देऊ न।
तिमी खाऊ न चोबेर। आऊ बिपिन आऊ न, सेलाउँछ मिठो हुँदैन के?
ल ल रोजल पल्टी
चिसो हो भने त मिठो हुँदैन नि फेरि, तात्तातै खानुपर्छ।
पल्टियो।
कति दिएको हो मलाई?
खानु न अनि तपाईँको अब चिकन खानु पाउनुहुन्न त तपाईँ।
मलाई दुई चार पिस भए भइहाल्यो नि अब। सुषमा यस्तो नगर न यार, आरामले खाऊँ न।
त्यो खाऊ खाऊ छिटो। अब चिकन खानु हाम्रो के को फोन एकछिन कति हो फोन? 1 मिनट यो त गर्नु न।
दामी, तिमीलाई चिकन मनपर्छ कि बफ मनपर्छ? हो र?
लु खाऊ,
यिनीहरू दुईजना चिकन। कस्तो मिठो भयो सर।
हरियो भन्नु नि कान्छी त्यो रानी बन।
ढपके मुहार उजेलो सुन मेरो निर्माया, आँधेरी खोला निकान्छ। साउनको बेला लिएर आयो लाग्यो कि पगाई।
हेर्नु है चिकनको
ल।
मधेस जानको कान्छी त्यो मधुबन।
ढकरमा कानी कान्छ त्यो लरीको, फागुन बिते निकान्छ वैशाख आउँछ।
हो के खाएको?
कोक्रा कोक्रा।
कोक्रा चिकनको खुट्टा। यता हाम्रो के हुँदैछ?
आइसक्यो। अब पुलिस बोल्दैछु भन्दै
कहाँ यति खाएर अगाउनु पाइन्छ हो? यो सब सकेर जानुपर्छ आज। यिनीहरूको सिक्स प्याक नै खतरा छ, अट्दै अट्दैन त्यो सानो प्याकमा। यिनीहरूको प्याकै सानो छ। अलिक ढाडतिर पनि कोच्नु, पेटमा मात्रै होइन। पेटमा मात्रै चाहिँ अट्दैन, ढाडमा पनि कोच्नुपर्छ। ल्याउ न एकचोटि त्यो बफको ल्याउ न, हो र।
पाएको छैन नि त। कहाँ भयो खै?
सो अलर्ट साथीहरू, it's exactly 2:35 है, र 2:35मा ट्याक्क लाएर हामी चाहिँ मस्त रमाइलो गर्दैछौँ। यहाँ अब चाहिँ टन्नै मान्छेहरू आइपुगिसकेको छ होइन। सो अब चाहिँ म के गर्दैछु भने चाहिँ अब सब्सक्राइबर बटुल्नुपर्छ अब चाहिँ है, ट्याक्क लाएर टक्कसँगले है। अब यस्तो कार्डहरू पनि बोकेर आएको छु मैले। सो कहाँ कहाँ भेट्छु है, यसो युट्युब च्यानलहरू हेर्नेहरूलाई चाहिँ, अनि यसो सब्सक्राइबरहरू पनि टक्कसँगले युट्युब फ्यामिलीमा जोइन गर्दै लानुपर्छ होइन। सो दिपिन र रोजल चाहिँ पर त्यहाँ स्विमिङ गर्नु गएको छ, र म उनीहरूलाई पनि लिनु गएको। यता सबै केटाहरू टक्कसँगले अब टिनेजर्सहरूको भेला हुँदैछ नि त, अब टक्क लाएर अब सब्सक्राइबरहरू बनाउनु पर्ने हुन्छ है। सो ट्याक्क लाएर अब कार्डहरू बाँडिदिउँ सबै भाइहरूलाई है यहाँनिर। सो म यहाँ देख्दैछु सबैजना न्यु इयरको रमाइलो गर्नु आइरहेको अवस्था सालबारी जङ्गलमा है। ट्याक्क लाएर सट्ट बोला। ओ भाइहरू, ह्याप्पी न्यु इयर। कहाँ हो भाइहरूको घरहरू? नजिकै हो। Happy new year, same to you, thank you. ल म चाहिँ एउटा भ्लगर है, यसो सबले सपोर्ट गरिदिने हो भने चाहिँ यताको म कार्ड बाँड्न आएको छु है। ल ल एउटा एउटा सपोर्ट गरिदिउँ ल सबलाई, एउटा बढ्ने हो ट्याक्क लाएर ब्रो पिकेमा टक्क है।
भइहाल्छ नि, एउटा त बढ्ने हो के र।
सबले सबजना रेकर्डमा है यतिखेर।
साइकल गर्नुहुन्छ?
साइक्लिङ।
दिपिन भाइ
दिपिन पनि आएछ त, आएको छ त, उहाँ स्विमिङ गर्दैछ, उसलाई लिनु जान आँटेको।
पिकेको फुल फर्म प्रवीण कुमार।
प्रवीण कुमार।
ए भइहाल्छ नि।
ल भाइहरूले चाहिँ दिपिनलाई चिन्दो रहेछ, दिपिन पनि आइरहेछ हामीसँग होइन। दिपिन र रोजल चाहिँ स्विमिङ गर्दैछ, सबै दिपिनको साथीहरू रहेछ है। अब हामी दिपिनलाई लिनु जाँदैछौँ ट्याक्क लाएर।
स्पट हो यो त।
दिपिन नाङ्गै खेल्दैछ त्यहाँ,
नाङ्गे के अन्डरवेयर त ए ऊ त्यहाँ हेर न, त्यो कस्तो भएको हेर्नको लागि।
अन्डरवेयर चाहिँ छ। अब चाहिँ नाङ्गे दिपिनलाई खोज्नु गइसक्यो एकजना भाइ अगाडि, सुई सुई सुई। सो टक्कै एज you can C है, अब यहाँनिर अब टक्कसँगले एकछिनमा त अझ धेरै मान्छे हुन्छ है। सो यो चाहिँ यो कुल प्लेस हो नि त होइन। सो अब बजारभन्दा धेरै टाढो पनि छैन, 4-5 किलोमिटर पर होइन। सो अब अहिले यतिखेर अरू ठाउँमा जाने हो भने त, अब कन्याम सन्याम जाने हो भने त अति प्याक हुन्छ, कन्जस्टेड हुन्छ ठाउँहरू होइन। अब यहाँ भनेको चाहिँ नि टक्क यस्तो दामी इन्भाइरोमेन्टमा चट्ट लाएर है। सो यस्तो मजाको फ्रेस एयरमा है मजा आउँछ, शीतल छ जङ्गलभित्र। बाहिर घाम लागे पनि गर्मी भए पनि जङ्गलभित्र चाहिँ जे होस् एटलिस्ट शीतलै छ होइन। सो पर एउटा ग्रुप देख्न सकिन्छ, फ्यामिली ग्रुप है, टक्क लाएर रोजल र दिपिन। ओ रोजल एन्ड दिपिन नाङ्गे छ यिनीहरू, च्याट्ट लाएर यिनीहरू चाहिँ यहाँनिर स्विमिङ गर्दैछ फोहोर पानीमा। दिपिनको साथीहरू सबैजना आइसकेको छ यहाँ। सो भाइहरूलाई मैले कार्ड बाँड्दाखेरि चाहिँ यहाँ दिपिनले पनि साइक्लिङ गर्छ नि त, साइकल लिएर आएको छ दिपिन र रोजलले। भ्लग बनाउँदैछ यहाँनिर, अनि जुम गरेको, ल भाइले जुम गरिदिनु भन्दैछ, ट्याक्क लाएर है। ल ट्याक्क ल, सबैजना दिपिनको साथी रहेछ। अनि दिपिनलाई पनि दिनु नि भन्दै थियो, दिपिन अलरेडी हामीसँगै छ है। सो यस्तो छ यहाँको इन्भाइरोमेन्ट है। एमटिभी दिपिन साइकल पो लिएर आएको रहेछ त यिनीहरूले यहीँ नै।
म त कस्तो हान्ने भन्नु,
ल अब भाइहरू पनि लुगा खोलेर डाइभ हानिदियो सबजना।
गहिरो देखेरै मरिन्छ जस्तो भएन।
गहिरो छ, अलिअलि गहिरो छ। सो अलराइट साथीहरू, अब भाइहरूले साथीहरू भेटिसकेको छ। अब भाइहरू पनि अब स्विमिङ गर्छ होला सायद है। अब म चाहिँ फेरि return back to the point है। अब त्यहाँ सुषमा र म यसो चट्ट फेरि नाच्दै बस्नुपर्छ ट्याक्क लाएर। सो रमाइलो भइरहेछ है आजको 2082 सालको पहिलो दिन रमाइलो भइरहेछ। फेरि कस्तो नाइस गुड दिनमा पऱ्यो क्या आज, सोमबार बन्दको दिन, ट्याक्क न्यु इयर पनि सोमबारको दिन पऱ्यो है। सो जे होस् वरिपरि टन्नै मान्छेहरू छन्। सो कति ग्रुपहरू यहाँबाट फर्की पनि सकेको छ भने कति ग्रुपहरू नयाँ आउने क्रममा पनि जारी छ। सो त्यही हो, अब हजुरहरू सबैलाई थाहा होला यो बाटो भनेको चाहिँ साइकलको ट्रेल हो। सो एभ्रिडे हामी आउने बाटो नै यही हो। सो यो ठाउँ चाहिँ मलाई अति नै कुल लाग्छ क्या, चाहे साइक्लिङ गर्नुहोस् चाहे यसरी पिकनिक आउनुहोस् होइन। त्यो ठाउँ जुन छ त्यो चाहिँ ट्याक्क लगाएर हामी फ्यामिली पिकनिक आउने ठाउँ हो। जहिले पनि माघे सङ्क्रान्तिको बेलामा हामी आउँछौँ है। सो केटाहरूले चाहिँ साइकल लिएर गएछ कि, साइकल फेरि अति टेन्सन लाग्छ क्या मलाई। रोजलको डुडेर भाँचेको छ हिजो है, अनि आज मेरो साइकल लिएर आएको छ। अब त्यहाँनिर टक्कसँगले स्विमिङ गरेर आउँछ होला। यता टक्कसँगले सेकुवा पनि बन्दैछ, सुषमा मस्तसँगले मासु पोल्दै हेर्दैछ यतातिर है। सो अब हजुरहरूको न्यु इयर पनि कस्तो गयो यसो कमेन्ट डाउन बिलो है, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो है। सो सबैजना आफ्नो दुनियाँमा हुनुहुन्छ होला, यतिखेर रमाएर बसिरहनु भएको होला होइन। सो यो नयाँ वर्षले सबैलाई नयाँ ऊर्जा ल्याओस् होइन, अधुरो कामहरू सबै पुरा होस् यो साल है, सबैको शुभ होस्, यही छ मेरो शुभकामना। सो अलराइट, म ट्याक्क आइपुगिसकेको छु है। दिपिनहरू त पुरा स्विमिङ गर्दै रहेछ, अनि छक्क पर्छ साथीहरू देखेर क्या, अरे कहाँबाट आइस तिमीहरू यहाँ भन्छ क्या। अनि यिनीहरूलाई मैले कार्ड बाँडेको कि अरे साइक्लिङको पो रहेछ, दिपिनलाई पनि दिनु नि रे क्या। अनि दिपिन त हामीसँगै आएको छ भनिदिएको त छक्क पर्दै थियो।
ए हो र?
अँ दिपिन पनि साइकल गर्छ, दिपिनलाई पनि दिनु नि भन्दै थियो कि, अनि दिपिन त हामीसँगै आएको छ त भनेको छक्क पर्दै थियो क्या। अनि गएर अनि दिपिनलाई चिन्दो रहेछ क्या, साथीहरू नै रहेछ।
ए दिपिनको साथी रहेछ। ए म त रोजललाई पो चिनिसकेँ भने।
ल अब मासु त के भयो भने कोइला जस्तो भयो क्या हो,
अन्त नि खै आउँदैन नि, मासु पाक्यो भन्नु पर्थ्यो नि।
सबै पिस पिस पार्दैन अब सबै 5-6 जना केटाहरूलाई सबैलाई खुवाइदिउँ एक एक पिस
त्यस्तै छ त रहेछ त, 6-7 जना
पुग्छ। ऊ त्यो प्लास्टिकको के हो, बफ हो कि चिकन?
चिकन उयो घरमा लान आँटेको।
घरमा लाने? किन घरमा लाने? बफ खोइ त?
बफ यो हो।
ए सबै चिकनमा अनि खप्याइदिएछ त नि। ल खाऊँ न ल एक एक पिस।
सो साथीहरू, हामीले चाहिँ खानदे पिन्दे गरेर अति रमाइलो गरेका छौँ, नाच्यौँ गायौँ मस्त खायौँ अनि पुरा थकित भयौँ होइन। अनि टक्क सुषमा चाहिँ यहाँनिर सुतिरहेछ चट्ट लाएर है। अनि दिपिन र रोजल चाहिँ स्टिल they are नाङ्गै है, लुगा लगाएको छैन, स्विमिङ गरेको गरेको छ। यिनीहरू आज बिरामी हुन्छ भनेर मलाई टेन्सन लागिसकेको छ है।
एउटा भिडियो खिचिदिनु न मेरो।
ल अब चाहिँ लुगा लगाऊ ल। सो अनि मैले चाहिँ यहाँ बस्दा बस्दा मैले 29 minute something second, 29 minute 35 सेकेन्डको भिडियो एडिट पनि गरिसकेको छु। सो अब भनेको चाहिँ यो क्लिपदेखि मात्रै अब मैले एडिट गर्नु बाँकी छ होइन। मैले 29 minute 35 सेकेन्डको भिडियो एडिट गरेर टक्क सकाइसकेको छु। मलाई ढुक्क भयो आजको होइन। सो यहीँ बसी बसी मैले आधी घन्टामा टक्कसँगले सब एडिट गरिसकेँ क्या। अब भनेको यो क्लिपदेखि चाहिँ मैले जोड्नु बाँकी छु। सो सायद अहिले ठ्याक्क 4 बजे होइन, सायद आज न्यु इयरको भ्लग म भरे बेलुका 6 बजे 7 बजे 8 बजीसम्म हाल्नु पाएँ भने चाहिँ टाइम मिल्यो भने चाहिँ म आज नै हालिदिन्छु। सो अलराइट, अब रोजल र दिपिन दुईजनाले चाहिँ अब लुगा लगाइहाल्यो बाबु, अब चिसो हुँदैछ, घाम डुब्दैछ होइन, सुषमा मस्त सुतिरहेको छ। सो अलराइट, अब अलिअलि खानुपर्छ फेरि पनि। अनि के भयो हाम्रो मासुको झिल त बाहिर निक्लिसकेको छ, मैले एडिट गरुन्जेल आगो पनि निभिसकेको छ चट्टा लाएर। अनि ल अब अलिअलि पाकेको छ भने एक दुई पिस खाएर अनि त्यसपछि एकचोटि अब मस्तसँगले नाच्नुपर्छ फेरि अब। ल
माया बिरानो भो अब झुटो नबनेर माया साथीकै हो। मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
आउन यता, यता आउन।
सानो तिमीले हुरुक्कै बनाउँदा।
क्रस पढ्नै भइसक्यो।
नाच्न हौ भ्लगमा।
ल दिपिन नाच,
आउँदैन नाच्नु।
यता रोजल।
हजुरबाले भने, हजुरबाले भने
ल यो स्क्रिनसट गर्नुपर्छ
यो नातिलाई कुन चाहिँ
यो फोटो।
सराको दबाई अस्पताल गएर।
साना तिमीलाई हिर्कौला लौडीले ठ्याक्क ठ्याक्क ठ्याक्क। So alright साथीहरू, we had a nice new year 2082। दामी भयो, रमाइलो भयो, एकदम मजा आयो र हामी सबैले यहाँनिर रमाइलो गर्नु सक्यौँ है। र अब भनेको चाहिँ हाम्रो इन्ड अफ our picnic है। कस्तो भयो दिपिन आजको पिकनिक? दामी। सुषमा, रोजल कस्तो भयो? रमाइलो भयो? सो अल राइट, मलाई पनि एकदम रमाइलो लाग्यो होइन। सो हामीले धेरै नै रमाइलो गऱ्यौँ अनि वैशाख 1 गते 2082 धेरै नै रमाइलोसँगले बित्यो। ओ my God, कस्तो चिप्ले यार। सो अल राइट, हजुरहरूलाई पनि धेरै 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 धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा होइन। र फेरि पनि मेरो सम्पूर्ण भ्युअर्स, सब्सक्राइबर, वेल विसरहरूलाई ह्याप्पी न्यू इयर 2082 भन्न चाहन्छु र आजको भिडियोलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। सो अल राइट साथीहरू, फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको 2082 को फर्स्ट डेको भ्लग म यहीँ इन्ड गर्दैछु। So take care, see you in my next vlog. Bye bye.